नमस्कार, म सुन्दर केसी, डुङ्गेश्वर गाउँपालिकाको हाल चाहिँ निर्वाचित अध्यक्षको उम्मेदवार। अहिलेको परिस्थितिमा जसरी चाहिँ सारा सम्पूर्ण जनताले मलाई र मेरो पार्टीले उम्मेदवार दिएर जसरी मलाई विजय गराउनु भयो, त्यसको लागि यहाँहरू सबैलाई म मेरो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि सबैसँग एउटा हातेमालो गरेर अगाडि बढ्ने प्रण गरेको छु। यसै सिलसिलामा हामीले जुन जनतासँग योभन्दा पहिले प्रतिबद्धता गरेका थियौँ, तर त्यो प्रतिबद्धतालाई पुरा गर्नको निम्ति म यहाँहरू यस मिडिया मार्फत यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु कि आउने दिनहरूमा यहाँ सम्पूर्ण रूपमा म आफ्नो सारा चाहिँ मेहनत र परिश्रमले त्यो प्रतिबद्धता पुरा गर्न पनि म चाहन्छु।
हामीले डुङ्गेश्वर गाउँपालिकामा सबैले हामीलाई मतदान गरेर हामीलाई विजय गराउनु भयो। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिँदै उहाँहरूको मतको कदर गर्न चाहन्छु र फेरि हामीले पार्टीले प्रतिबद्धता गरेका कुराहरू र हामीले डुङ्गेश्वर गाउँपालिकामा प्रतिबद्धता गरेका कुराहरू र सबैसँग हामी सहकार्य गरेर र जनताको भावनालाई कदर गर्दै हामी तिनी कामहरूलाई र बाँकी रहेका कामहरूलाई र केही कामहरूलाई अगाडि बढाउनेछौँ र हामीले घोषणापत्रमा पनि भनिसकेका छौँ र तिनी घोषणापत्रभन्दा पनि बाँकी रहेका कामहरू जनतासँग सङ्कलन गरेर केही छुटेका कामहरूलाई हामी सङ्कलन गरी तिनी कामहरूलाई कार्यविधिभित्र कार्यान्वयन गरेर हामी काम गर्ने प्रतिबद्धता गर्दछु। र त्यति मात्र होइन, र म सम्पूर्ण डुङ्गेश्वरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी हामीलाई विजय गराउनु भयो र हामीलाई काम गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण डुङ्गेश्वरवासी मतदाता लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन्छु।